नेपाल आयल निगमको उपप्रमुख जतिको हैसियतको मान्छेलाई तपाईको चाहिँ नि नेपालको प्रधानमन्त्रीलाई भन्दा बढी सुरक्षा दिनु भने चाहिँ यो लज्जित नेपाल सरकारको तपाईको यो लज्जित तरिका हो।
हजुर। हजुर।
तर फातिमा सुमार नेपाल आएकी छिन्, एमसीसीको विषय गर्मागर्मी भएको छ, एमसीसीको विषय संसदमा टेबल गर्ने कुरा तपाईको चाहिँ चर्चामा रहेको छ। शेरबहादुर देउवाको राजनैतिक इतिहास भने के हो? तानाशाह हो। पसल चिया खाइरहेछ, दुईवटा डिएसपीहरू प्रहरीका साथमा चाहिँ तपाईको घेराबन्दी गरिरहेछ, तपाईहरू चाहिँ नि अहिले जान पाउनुहुन्न भनिरहेछ।
हजुर।
प्रहरी प्रशासनले दमन गरेर आन्दोलन कमजोर हुने हो र?
हजुर।
प्रहरी प्रशासनको आँट छ भने, हिम्मत छ भने आदेश लिग, कति दमन गरेर गोली ठोक्छौ तिमीहरूले, तर तिमीहरूका कारणले आन्दोलन कहिले चाहिँ तपाईको रोकिएको छ र कमजोर भएको छ।
हजुर।
राष्ट्रियता सम्बन्धी जोडिएको आन्दोलन हो।
हजुर।
एमसीसी खारेज गर्नुपर्छ। यदि एमसीसी पास भयो भने म नेपाल सरकारका सम्पूर्ण प्रहरीहरूलाई, सम्पूर्ण तपाईको चाहिँ सुरक्षाकर्मी दाजुभाइहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईले अस्ति भर्खरको अफगानिस्तानको घटना देख्नु भएन? ठिक छ, नेपाल सरकारको सम्पत्तिमाथि तपाईको क्षति हुने भयो भने तपाईले बल प्रयोग गर्नुहोस्, रोक्नुहोस्, नागरिकहरूलाई सचेत गराउनुहोस्। तपाईँ जब दानवीय चरित्र भएका तपाईको चाहिँ जनपथ प्रहरी, दानवीय चरित्र भएका तपाईको प्रहरी अधिकृत भयो भने चाहिँ घटना यस्तै हुन्छ।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ हाम्रो नेपाल हामी नेपालीका प्रवक्ता नन्द काप्री। काप्री सर, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
नेपालमा फतेमा सुमार हिजो इन्ट्री भइसकेको छ। नेपाल आयल निगमको कर्म एउटा अधिकृतलाई भन्दा पनि ठुलो तपाईँलाई चाहिँ प्रहरी प्रशासनबाट सुरक्षा दिएको छ, भइरहेको छ कि के भएको? साँच्चै नै उहाँलाई त्यसरी सुरक्षा दिनै पर्ने हो र?
नेपाल सरकारको प्रधानमन्त्रीलाई भन्दा पनि ठुलो कहाँ आयल निगमको प्रमुख हुने?
हजुर।
त्यतातिर हाम्रो नेपाल आयल निगमको उपप्रमुख जतिको मान्छेलाई सुन्नु
भन्न खोजेको मैले चाहिँ के भने नेपाल आयल निगम बराबरकै हैसियतको मान्छे हुन् जो उहाँ उपाध्यक्ष हो।
भन्दैछु, मैले भन्दैछु क्या, नेपाल आयल निगमको उपप्रमुख जतिको हैसियतको मान्छेलाई तपाईको चाहिँ नि नेपालको प्रधानमन्त्रीलाई भन्दा बढी सुरक्षा दिनु भने चाहिँ यो लज्जित नेपाल सरकारको तपाईको यो लज्जित तरिका हो।
हजुर। हजुर।
तर पाहुनालाई सुरक्षा दिने कुरा आफैमा नराम्रो चाहिँ होइन, तर जे कुराको पनि प्रोटोकल हुन्छ, प्रोटोकल अनुसारको सुरक्षा दिनुपर्छ भन्ने लाग्छ।
त्यही त, यो सुरक्षा हेर्दाखेरि जताततै प्रहरी प्रशासन खटाइएको छ, अभियन्ताहरूलाई चाहिँ बाटा बाटामा रोकिएको छ। एउटा स्वतन्त्र जुन गणतन्त्र लोकतन्त्र 62 63मा 72 सालको संविधान लेखिएको छ, त्यो संविधानले हरेकले आफ्ना इच्छा प्रकट गर्न पाइन्छ भनेको छ, तर प्रहरी प्रशासनबाट दमन भइरहेछ नि त।
यो अहिले टेक्नोलोजीको जमाना हो। टेक्नोलोजीको जमानामा नेपाल सरकारले अथवा शेरबहादुर देउवाको नेतृत्वको सरकारले अथवा अमेरिकाको तपाईको चाहिँ नि यो लम्पसारवादी चिन्तन बोकेको सरकारको प्रवृत्ति के हो भने फातिमा सुमार नेपाल आएकी छिन्, एमसीसीको विषय गर्मागर्मी भएको छ, एमसीसीको विषय संसदमा टेबल गर्ने कुरा तपाईको चाहिँ चर्चामा रहेको छ। यति बेला नेपालमा चाहिँ आन्दोलन छैन भनेर देखाउनको लागि यो नौटङ्की सडकमा प्रहरीहरूले देखाइरहेछ। यो सडकमा नौटङ्की देखाउने प्रहरीप्रति कुनै गुनासो छैन। प्रहरीका प्रमुखहरू, नेपाल सरकारका गृहमन्त्री यति कायर, यति घिनलाग्दो, यति तल्लो स्तरको तपाईको चरित्र देखाइरहेका छन्।
हजुर।
बाटोमा हिँडिरहेका मान्छेलाई जबरजस्ती गाडीबाट थुतेर तपाईको कुन उद्देश्यका लागि आउनुभयो, कहाँसम्म जान आउनुभयो मतलब छैन। उसलाई यसो परिस्थिति हेर्दा आन्दोलनकारी हो कि हो कि जस्तो, हिजो सडकमा आन्दोलनमा देखा मान्छे हो कि हो कि जस्तो लाग्यो भने च्याप्पै समातेर थुतेर भ्यानमा हालिहालेको छ। यो तरिकाको चरित्रले यो कहीँ पनि पुर्याउँदैन। त्यस कारणले मैले यो के भनेको भने टेक्नोलोजीको जमानामा दैनिक आन्दोलन भइरहेछ, चोक चोकमा आन्दोलन भइरहेछ, होइन?
हजुर।
अब यो 4 दिन चाहिँ आन्दोलन भएको छैन भने जस्तो देखाउनको लागि जुन गरिरहेछ, यो सरकारको कायर चरित्र हो। यो कायर चरित्रप्रति म नेपाल सरकारका गृहमन्त्री तपाईँको चाहिँ नि लाई होइन खेद प्रकट गर्न चाहन्छु। यस्तो पनि गर्ने हो, नागरिकलाई यस्तो दुःख दिने हो, चोक चोकमा अनावश्यक प्रहरी। हिजो लोकतन्त्रको लागि लडेको कङ्ग्रेस होइन, शेरबहादुर देउवाको राजनैतिक इतिहास भने के हो? तानाशाह हो। त्यसकारणले लोकतन्त्रमा प्रत्येक नागरिकको बोल्न पाउने अधिकार, प्रत्येक नागरिकले हिडुल गर्न पाउने अधिकार, प्रत्येक नागरिकको तपाईँको स्वतन्त्रताको हक संविधानमा ग्यारेन्टी गरेको छ। फाँसीमा सुमार ऐन त्यो संविधान निलम्बन हुने, संविधानको त्यो धारा निलम्बन हुनुपर्ने। भोलि भारतको कुनै एउटा चाहिँ कार्यालयको प्रमुख आउँछ, संविधानको कुनै धारा निलम्बन हुनुपर्ने कि जोसुकै आए पनि संविधानको धारा चाहिँ एक्टिभ भइरहनु पर्ने हो।
हजुर।
यदि साँच्चै नेपालको संविधान अहिले क्रियाशील छ भने नेपालको संविधानमा भएका तपाईँको भावनाहरू कुनै पनि देशको कोही पनि मान्छे आउँदाखेरि प्रभावित हुनु हुँदैन। त्यसकारणले म नेपाल सरकारका प्रधानमन्त्री, नेपाल सरकारका गृहमन्त्रीलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ फाँसीवादी चरित्र बोकेको, तानाशाह चरित्र बोकेको तपाईँको जुन चरित्र हो भने तपाईँले यो काम गर्नुहोस्, हामी तपाईँलाई धन्यवादै दिउँला। अन्यथा संविधानको बर्खिलाप हुने गरी तपाईँहरूले जे गरिरहनु भएको छ तपाईँको कायरपनप्रति म दुःख व्यक्त गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि हिजो ज्ञानेन्द्र शाही, नगेन्द्र देउजा, स्वागत नेपालहरूलाई बाटोमा हिँड्दा पनि धरपकड गर्ने, त्यस पछाडि तपाईँलाई एउटा चिया दोकानमा गएर चिया खाँदाखेरि पनि प्रहरी प्रशासन उहाँहरूकै वरिपरि बसिराखेको दृश्य डिएसपीहरू एसपीहरू बसेको देखियो क्या 9 बजी राति पनि। साँच्चै भएको चाहिँ के हो? उहाँहरू ज्ञानेन्द्र शाही, स्वागत नेपाल लगायत अब नन्द काप्रीहरू जस्तासँग अथवा तपाईँलाई बुद्धिजीवीहरूसँग डराउनु पर्ने कारण के नेपाल सरकारले अथवा डिएसपीहरू एसपीहरूले मर्यादाहीन काम किन गरिराखेका छन्, नेपाली जनतालाई किन दुःख दिइराखेका छन्? तपाईँलाई के लाग्छ यो फतेमा सुनार आउने बित्तिकै अब नेपालको कानुनभन्दा फतेमा सुनार नै माथि हो, नेपाली जनताभन्दा ऊ नै माथि भए?
त्यही त यो लम्पसारवादी चरित्र मैले अघि नै भने नि, नेपाल सरकारको तपाईँको लम्पसारवादी चरित्र देखाउनु पर्ने होइन, 2-4 दिन भने पनि देखाउनु पर्ने।
हजुर।
तपाईँलाई म अलि पहिलाको एउटा उदाहरण बताउँछु।
हजुर।
अमेरिकाको राष्ट्रपति सी जिनपिङ नेपालमा आउँदाखेरि तिनकुने लगायतको क्षेत्रहरूमा हराभरा बनाइएको थियो होइन, कहाँ कहाँबाट
चाइनाको सी जिनपिङ भन्नु न, अमेरिकाको होइन, चाइनाको।
चाइनाको राष्ट्रपति सी जिनपिङ आउँदाखेरि तपाईँको चाहिँ नर्सरीबाट बिरुवाहरू ल्याएर हराभरा बनाइयो।
हजुर। हजुर।
यो देखावटी चरित्र होइन, यो तपाईँको चाहिँ मलाई कस्तो लाग्छ भने यो लम्पसारवादी चरित्र भएकाहरूको दुई तिनवटा अचम्म खाले गुण हुन्छ।
एकचोटि त प्रहरी प्रशासन पनि बौलाएका थिए त्यतिखेर। हजुर।
एउटा देखावटी चरित्र देखाउने, अर्को तपाईँको चाहिँ नि यो समयअनुसारको राष्ट्रवादी चरित्र देखाउने होइन, यो नक्कली राष्ट्रवादी होइन, मौसमी राष्ट्रवाद भन्ने गरेको छु मैले।
हजुर हजुर।
जहाँ जतिखेर जे मन लाग्छ, जहाँ जतिखेर जे भन्दा ठिक हुन्छ त्यही कुरा भनिदिने होइन, भोटको राजनीति जस्तो होइन, यो राष्ट्र बनाउने राजनीति होइन।
हजुर।
जहाँसम्म तपाईँले हिजो केही अभियन्ताहरूलाई होइन तपाईँको घरमा पनि नजरबन्दमा राखियो भन्ने पनि सुनियो र सार्वजनिक मिडियामै तपाईँको चाहिँ नि चिया पसल अगाडि चिया पसल चिया खाइरहेछ दुईवटा डिएसपीहरू प्रहरीका साथमा चाहिँ तपाईँको घेराबन्दी गरिरहेछ, तपाईँहरू चाहिँ नि अहिले जान पाउनुहुन्न भनिरहेछ।
होइन, भिडियोमा देखिएको पनि छ। हजुर।
यो बाघ कराउँदो र बाख्रा हराउँदो जस्तो होइन, बाघ करायो भन्ने बाख्रा हराउँदैन।
हजुर।
मान्छे तपाईँको स्वाभाविक रूपमा नेपाली नागरिक हो, ऊ नेपालप्रति प्रतिबद्ध छ, राष्ट्रियताप्रति प्रतिबद्ध छ भने उसलाई तपाईँले जहाँ थुनेर राखे पनि उसको मन तपाईँको राष्ट्रियताप्रति भुटभुटिरहेको हुन्छ, आन्दोलित भइरहेको हुन्छ। त्यसकारणले तपाईँले कति दिन बार लाउनुहुन्छ होइन?
हजुर।
राष्ट्रवादी युवाहरूलाई, राष्ट्रवादी नागरिकहरूलाई कति बेर समयसम्म थेग्न सक्नुहुन्छ? नेपालको इतिहास तपाईँ हेर्नुहुन्छ भने 2007 सालको आन्दोलन, 2046-47 सालको आन्दोलनको आफू प्रत्यक्ष सहभागी, 2062-63 सालको आन्दोलनमा म आफू प्रत्यक्ष सहभागी भएको मान्छे। प्रहरी प्रशासनले दमन गरेर आन्दोलन कमजोर हुने हो र?
हजुर।
प्रहरी प्रशासनको आँट छ भने, हिम्मत छ भने आदेश लिग, कति दमन गरेर गोली ठोक्छौ तिमीहरूले, तर तिमीहरूका कारणले आन्दोलन कहिले चाहिँ तपाईँको रोकिएको छ र कमजोर भएको छ।
हजुर।
राष्ट्रियता सम्बन्धी जोडिएको आन्दोलन हो, नागरिकको तपाईँको हितका निमित्त जोडिएको आन्दोलन हो, नागरिकको तपाईँको बाँच्न पाउने अधिकार, राष्ट्रियता, नागरिकको सार्वभौम सत्ता सम्बन्ध जोडिएको अधिकारको आन्दोलनको कुरा हो।
हजुर।
यो आन्दोलन प्रहरीले दमन गरेर रोकिँदैन। राष्ट्रवादी नागरिकहरू घर घरबाट जागिसकेका छन् र प्रहरीहरूले पनि के संयमता अपनाउनुपर्छ भने तपाईँहरूको परिवार छ, जीवन छ, त्यो हामीलाई थाहा छ।
हजुर।
हामीले एमसीसी सम्झौता खारेज गर्नुपर्छ यो मानेमा भनेका छौँ कि जहाँ जहाँ अमेरिका प्रवेश गर्यो त्यहाँ त्यहाँ जहिले पनि तपाईँको सम्बन्धित देशका नागरिकहरू पीडित भएका छन्, सम्बन्धित देशको सार्वभौम सत्ता कमजोर भएको छ, सम्बन्धित देशको अखण्डतामा खलबल आएको छ, सम्बन्धित देशका नागरिकहरूको स्वतन्त्रतामाथि प्रतिकूल प्रभाव परेको छ भने नेपालमा यो त झन् इन्डो पेसिफिक रणनीतिसँग जोडिएर आएको परियोजना, भोलि चाइना घेर्ने रणनीतिसित जोडिएको परियोजना एकातिर छ भने अर्कोतिर तपाईँको चाहिँ आर्थिक स्रोतसित जोडिएको एउटा चाहिँ गिद्ध दृष्टि हो भन्ने हामीलाई लाग्छ। त्यसकारणले अमेरिकाले तपाईँको चाहिँ अनुदानमा दिएको बजेट भएको भए अनुदानले बिना शर्त अमेरिकाले अहिले मात्रै अनुदान दिया हो र हिजो एडिबीबाट तपाईँको चाहिँ सपोर्ट गरिरहेको थियो, युरोपियन युनियनको सपोर्ट गरिरहेको थियो माध्यमबाट, तपाईँको चाहिँ क्रिस्चियन मेसिनरी माध्यमबाट सपोर्ट गरिरहेको थियो। त्यसमा हामीले कहाँ विरोध गरेका छौँ, होइन?
हजुर
पछिल्लो चरणमा तपाईँको चाहिँ धर्मनिरपेक्षता पछाडि यो क्रिस्चियन मेसिनरीको विषयमा नेपाली नागरिकहरूले अलि चर्को आवाज उठाइरहेको, त्यो अलग कुरा हो। तर अमेरिकाको सहयोगलाई हामीले कहाँ अवरोध गर्यौँ?
हजुर।
तर एमसिसी शर्तसहित आयो। यो राष्ट्रियतासित, अखण्डतासित, सुरक्षासित र नागरिकको स्वतन्त्रतासित जोडिएर आएको कारणले गर्दाखेरि एमसिसी खारेज गर्नुपर्छ। यदि एमसिसी पास भयो भने म नेपाल सरकारका सम्पूर्ण प्रहरीहरूलाई, सम्पूर्ण तपाईँको चाहिँ सुरक्षाकर्मी दाजुभाइहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँले अस्ति भर्खरको अफगानिस्तानको घटना देख्नु भएन? अफगानिस्तानमा अमेरिकाले 23 खरब अरब होइन 80 अरब रुपियाँ त लगानी गर्यो, यत्रो ठुलो ह्युज एमाउन्ट लगानी गर्यो। झन्डै 2 लाख अफगानिस्तान नागरिकहरूको मृत्यु भयो, 2400 त तपाईँको चाहिँ अमेरिकी सैनिकको पनि मृत्यु भएको छ। भनेपछि त्यहाँ लाखौँ लाख मान्छे अङ्गभङ्ग भए।
50 लाखभन्दा बढी घर
अहिले तपाईँको चाहिँ हिजो आजभन्दा 25-30 वर्ष अगाडि तपाईँको चाहिँ विकसित राष्ट्रको औँलामा गन्ने राष्ट्र अहिले तपाईँको भोकमरीमा पुर्यायो।
हजुर
अमेरिकाले जहाँ प्रवेश गर्छ त्यहाँ तपाईँको चाहिँ त्यो देशको राष्ट्रियता कमजोर बनाउँछ, त्यो देशको राष्ट्रिय सुरक्षामाथि धावा बोल्छ, सुरक्षाकर्मीमाथि लात बजार्छ।
हजुर।
आफ्नै पेटमाथि लात बजार्ने कुरामा तपाईँको सुरक्षाका निम्ति नागरिकहरू लागिरहेछन्, अनि तपाईँहरू चाहिँ माथिको आदेश भन्ने धरपकड मान्ने यी दलालहरू। अहिले नेपाल सरकारका प्रधानमन्त्री शेरबहादुर देउवा, नेपाल सरकारका गृहमन्त्री, यी अमेरिकन लम्पसारवादीहरूको आदेश तपाईँहरूले मान्ने? अहिले नागरिकहरूको तपाईँको चाहिँ सार्वभौम सत्ता सम्पन्न नागरिकको आदेश तपाईँ मान्नुहोस्। ठिक छ, नेपाल सरकारको सम्पत्तिमाथि तपाईँको क्षति हुने भयो भने तपाईँले बल प्रयोग गर्नुहोस्, रोक्नुहोस्, नागरिकहरूलाई सचेत गराउनुहोस्, तपाईँहरूले शान्तिपूर्ण आन्दोलन गर्नुहोस्, मर्यादित आन्दोलन गर्नुहोस्, जवाफदेही आन्दोलन गर्नुहोस् र मुलुकलाई हितमा लैजानको लागि एउटा मार्ग प्रशस्त गर्नुहोस् भनेर तपाईँहरूले नागरिकहरूलाई तपाईँको सार्वजनिक मिडियाबाट भन्नुहोस् न।
प्रहरी प्रशासन
नागरिकहरू तपाईँ त्यहाँभन्दा अगाडि बढ्यो भने तपाईँले बल प्रयोग गर्ने कुरा ठिक छ, होइन भने तपाईँको यी सामन्त दलालहरूको तपाईँ आदेश मान्ने? आजको दिनमा त्यो विषयको आन्दोलन हो, तपाईँको घर परिवारलाई सुरक्षा गर्ने आन्दोलन हो, तपाईँको श्रीमतीलाई सुरक्षित गर्ने आन्दोलन, तपाईँको आमालाई सुरक्षित गर्ने आन्दोलन, तपाईँको छोरीहरूलाई सुरक्षित गर्ने आन्दोलन, तपाईँको जीवन रक्षा गर्ने आन्दोलनमा तपाईँहरूले बल प्रयोग गर्न मिल्छ?
आज यिनै प्रहरी प्रशासन
त्यसकारणले म के आग्रह गर्न चाहन्छु भने सम्पूर्ण सुरक्षाकर्मी जुनसुकै अङ्ग होस्, नेपाल प्रहरी होस्, सशस्त्र प्रहरी होस्, राष्ट्रिय अनुसन्धान होस्, नेपाली सेना होस्, सबैलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू उत्तेजित नहुनुहोस्, आन्दोलनकारीहरूलाई उत्तेजित नहुनको लागि आग्रह गर्नुहोस्, तर स्वतन्त्र रूपमा संविधानले व्यवस्था गरेको तपाईँको चाहिँ मार्गभित्रै रहेर आन्दोलन गर्नको लागि तपाईँहरूले अवरोध खडा नगर्नुहोस्। म सबै सुरक्षाकर्मीहरूलाई आग्रह गर्न चाहन्छु।
तपाईँले यही कुरो भन्दै गर्दाखेरि हिजो चाहिँ स्वागत नेपालको टिम, स्वागत नेपाल लगायत स्वागत नेपालको टिमलाई चाहिँ गाडीबाट चाहिँ प्रहरी प्रशासनद्वारा धरकपड गरेर निकालियो, उहाँहरूलाई चाहिँ भेनमा हालियो र उहाँहरूलाई अलिकति यातना पनि दियो भनिएको छ। प्रहरीहरूले चाहिँ मुखतिर औँला पनि हालेको छ भन्ने कुरो एक प्रकारको बजारमा हल्ला आएको छ। उन्नत लोकतन्त्र पार्टी भनेर उहाँहरूले चाहिँ अहिले आफ्नो माग पनि राख्नु भएको छ र अस्तिको दिन उहाँहरूले माइती घर मण्डलादेखि तपाईँलाई बानेश्वरसम्म आन्दोलन पनि उहाँहरूको टिमले गरेको थियो र उहाँहरूकै टिमलाई चाहिँ नेकपा एमालेको कार्यकर्ताहरूले धरकपड गरेर हुलदुङ्गा गरेको पनि देखियो। त्यहाँ चाहिँ डिएसपीलाई शुद्ध लातै लात हानेको देखियो ती एमालेका कार्यकर्ताहरूले। तर पनि प्रहरी प्रशासनले त्यस्तो ठुलो ऊ लिन सकेन, तर अभियन्ताहरूलाई चाहिँ अलिकति तपाईँलाई चाहिँ धरकपट गरिराखेका छन् के भइराखेको छ के?
अब त डिएसपीलाई
प्रहरी प्रशासन नेपाली जनताको लागि हो या कसको लागि हो? मात्र पार्टीको लागि हो?
अब सिधा कुरा चाहिँ के हो भने नेपाल प्रहरी नेपालको शान्ति सुरक्षा र अमन चैनको लागि स्थापना गरिएको गरिमामय संस्था हो। अब यो प्रहरीभित्र पनि दानवीय चरित्र भएका व्यक्तिहरू नहोलान् भन्न सकिँदैन। जब दानवीय चरित्र भएका तपाईँको चाहिँ जनपथ प्रहरी, दानवीय चरित्र भएका तपाईँको प्रहरी अधिकृत भयो भने चाहिँ घटना यस्तै हुन्छ।
अब यी शासकहरू त तपाईँको चाहिँ यी लम्पसारवादी नै भए, यी तपाईँको चाहिँ अलोकतान्त्रिक तानाशाह नै भए। तर चरित्र प्रहरीको हुनुपर्ने चाहिँ के हो भने जनताको शान्ति, सुरक्षा, अमन चैन र तपाईँको सुरक्षाको लागि स्थापना भएको गरिमामय एउटा संस्था नागरिकलाई कोभिडको समयमा मुख मुखमा हात कोच्छ, जबरजस्ती तपाईँको कहाँ जान आउनुभयो, एउटा शिष्टाचार भन्ने पटक्कै छैन। तपाईँको यस्तो अशिष्ट, अभद्र यस्तो व्यवहार गर्ने प्रहरीहरूको चरित्रमाथि यो कुनै शब्दले पनि निन्दा गर्ने ठाउँ छैन। यसलाई भर्सना गर्नुपर्छ, यसलाई तपाईँ खेद प्रकट गर्नुपर्छ। र प्रहरीले के गर्नुपर्छ भने बाटोमा हिँडिरहेका जोसुकै नागरिक हुन्, चाहे ती आन्दोलनकारी हुन्, चाहे त्यो आन्दोलन नगर्ने नागरिक हुन्, कमसेकम एक वचन तपाईँ कहाँ जाँदै हुनुहुन्छ, हाम्रो यो क्षेत्र निषेधित क्षेत्र हो, यो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ यसरी हिँड्न पाइँदैन, तपाईँको के हो भनेर एक शब्द बोल्न सक्दैन।
हजुर।
त्यति प्रहरी तपाईँको चाहिँ अधिकृत लेभलको मान्छेले सडकमा खटिने जनपथ प्रहरीलाई त्यो त्यति कुरा सम्झाउन सक्दैन। डिएसपी आफै बसेको छ, तपाईँको चाहिँ केही पनि नजाने अन्जान झैँ माथिको आदेश आउनुपर्छ हजुर, माथिको आदेश आउनुपर्छ हजुर भनेर फोन लागेको छ, लागेको छ। डिएसपीको कुनै निर्णय नै छैन, होइन? तपाईँको कहाँ हो माथि, के स्वर्गबाट आउनुपर्ने आदेश? नेपाली नागरिक सडकमा स्वतन्त्र रूपमा हिँड्नको लागि प्रहरीलाई स्वर्गबाट आदेश आयो भने चाहिँ अनि प्रहरीले चाहिँ सहज रूपमा छोडिदिनु पर्ने, यस्तो पनि प्रहरी हुन्छ। त्यसकारणले म आग्रह गर्न चाहन्छु नेपाल प्रहरीको सिङ्गो टिमलाई, सिङ्गो सङ्गठनलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँ एउटा नेपाल प्रहरीको एउटा स्लोगान छ क्या, तपाईँको चाहिँ नि एउटा के नागरिकसित के प्रहरी भन्ने एउटा के स्लोगान छ क्या, प्रहरी मेरो साथी भन्ने एउटा स्लोगान छ।
प्रहरीमा अनुशासन हुनुपर्छ पर्दैन? मलाई एउटा कुरा मलाई होइन, प्रहरी मेरो साथी होइन, त्यही त।
तपाईँले के त्यो स्लोगान च्यात्रै फालिदिनुहोस् क्या, त्यो के काम छ त्यो स्लोगान, होइन?
कसरी प्रहरी मेरो साथी बनाउनु होइन?
नागरिकसँग प्रहरी साथी भएको आचरण देखाउनको लागि तपाईँको त्यो आचरण हरेक ठाउँमा देखिनु पर्यो नि।
हजुर
तपाईँले खाइपी गरेको बेलामा जाँड रक्सी मोज मजा मात्रै आचरण देखाएर हुन्छ र?
हजुर
प्रत्येक नागरिकहरूसँग, चाहे गरिब होस् चाहे धनी होस्, तपाईँले अघि नै सङ्केत गरिरहनु भएको थियो कुन पार्टी विशेषका कार्यकर्ता हुनु मलाई थाहा छैन, तर दिन दहाडे सयौँ प्रहरीको बिचमा प्रहरीको कमान्ड सम्हालिरहेको डिएसपीलाई लात्तै लात्ताले ठोकेको छ, तर ती युवाहरूलाई प्रहरीले पक्राउ पनि गर्न सक्दैन।
हजुर।
यस्तो नालायक निर्लज्ज प्रहरी सङ्गठनले मुलुकको नागरिकको सुरक्षा गर्न सक्छौ? आज प्रहरीलाई क्वेसन गर्ने, प्रश्न गर्ने दिन आयो। त्यसकारणले म सिङ्गो प्रहरी सङ्गठनलाई हार्दिकता, विनम्रता, तपाईँको चाहिँ अत्यन्तै सहनशीलता प्रकट गर्नका लागि सबै ठाउँहरूमा, सबै तह र तब्कामा प्रकट गर्नका लागि म आग्रह गर्न चाहन्छु।
मैले अलिकति के जोड्न चाहेको थिएँ भने प्रहरी प्रशासनमा अनुशासन छ कि छैन, एकचोटि मलाई प्रश्न पारिदिनुहोस्। आम नेपाली जनतालाई तँ र मम गरेर प्रहरीले बोल्ने पनि शैली देखिराखिएको छ क्या। किन यो हाम्रो देशको प्रहरी भनेको तानाशाहीबाट जन्मेका प्रहरी हुन्, जबकि एउटा कुनै पनि प्रहरीले एउटा सर्वसाधारण व्यक्तिलाई तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर एउटा शिष्ट भाषामा बोल्नुपर्ने ठाउँमा अशिष्ट भाषामा पनि बोल्ने देखिन्छ।
अब सबै प्रहरीमा त्यस्तो अनुशासनहीनता छ भनेर टिप्पणी गर्न अलि मिल्दैन, तर प्रहरीभित्र भएका पनि केही प्रहरी जवानहरू, केही प्रहरी अधिकृतहरूमा त्यो अशिष्टता होइन, त्यो एउटा अभद्र असहिष्णु जुन व्यवहार देखिरहेको छ, ती त्यस्ता प्रहरीहरू चाहिँ जब सार्वजनिक मिडियामा देखियो भने अब नागरिकहरूले ती प्रहरीहरूलाई सार्वजनिक चोकमै तपाईँको चाहिँ अभद्र व्यवहार गर्नुपर्ने, बहिष्कार गर्नुपर्ने होइन, त्यो एउटा परिस्थिति निर्माण गरेर जानुपर्छ भन्ने लाग्छ, ताकि हामीले नागरिकसँग शिष्ट व्यवहार गर्नुपर्छ भन्ने एउटा पाठ अब प्रहरीलाई नै प्रशिक्षण दिनुपर्ने, प्रहरीलाई सिकाउनु पर्ने समय आयो।
अभद्र व्यवहार गर्ने प्रहरीलाई किन कारवाही गर्न सक्दैन त? हजुर।
यो अत्यन्तै दुःखदायी कुरा हो भन्ने लाग्छ।
जस्तै हिजो तपाईँलाई चाहिँ फतेमा सुमार केपी शर्मा ओलीज्यूलाई पनि भेट्न बालकोट जानुभयो भने यता माधव कुमार नेपालसँग पनि भेटघाट भइसकेको छ। केहीले चाहिँ केपी शर्मा ओलीलाई भेट्न जाँदा चाहिँ राम्रै ठिक ठिकै कुरा भएर माधव नेपालसँग जाँदा चाहिँ अलि असन्तुष्ट भइन् सुमार भन्ने कुरो पनि आएको छ। तपाईँलाई कस्तो लाग्छ?
अब म एउटा मलाई
उहाँले चाहिँ यही एमसिसीकै विषयमा लिएर चाहिँ यी दुवै नेताबीच जानुभएको थियो जस्तो लाग्छ?
होइन, फातिमा सुमार नेपालमा आएको कुरा चाहिँ दुईटा कुरा हो भन्ने लाग्छ। एउटा नेपालको विकाससँग जोडिएको भनिएको एमसिसी सम्झौतालाई पास गराउने वातावरण बनाउने। यदि त्यो पास गर्ने वातावरण भएन भने कहीँ न कतै तपाईँको चाहिँ शक्ति राष्ट्रको एउटा ध्वास देखाएर फर्किने। दोस्रो कुरा चाहिँ हाम्रो तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि विकसित गर्ने, कूटनीतिक सम्बन्धलाई, कूटनीतिक मर्यादालाई विकसित गर्ने भन्ने हो।
हजुर हजुर।
तर पूर्व प्रधानमन्त्री केपी ओलीलाई पहिलो पटक भेट गर्न जाँदाखेरि उपर खुट्टी लाएर फातिमा सुमारले जुन एउटा अशिष्टता प्रकट गरिन्, त्यो अशिष्टता प्रति म दुःख प्रकट गर्न चाहन्छु।
हजुर।
उहाँको फातिमा सुनारको तपाईँको नेपाल भ्रमण अत्यन्तै सुखद रहोस्। म उहाँको नेपाल भ्रमणको हार्दिक तपाईँको चाहिँ सुखद पक्षको म शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर हजुर।
तर फातिमा सुमार नेपाल भ्रमण गरेर फर्किँदै रहँदाखेरि हाम्रो नेपालको आन्तरिक राष्ट्रियता र हाम्रो छिमेकी मुलुकहरूको एउटा सम्बन्धको बीचमा आँच आउने काम गरेर फर्किन् भने फातिमा सुमारलाई नेपाली नागरिकहरूले सधैँभरि तपाईँको चाहिँ गाली मात्रै गर्ने परिस्थिति आउन सक्छ।
हजुर।
त्यसकारणले फातिमा सुमारको भ्रमणले नेपालका राजनीतिक दलका नेताहरू राष्ट्र र जनताप्रति प्रतिबद्ध भएको, एकताबद्ध भएको सन्देश दिन सकोस्। सम्पूर्ण नागरिकहरू यी दलका नेताहरू राष्ट्रियता र जनताको पक्षमा एकताबद्ध भएछन् भन्ने सन्देश जान सकोस्।
हजुर।
यसको अर्थ तपाईँको चाहिँ एमसीसी सम्झौता हालको लागि चाहिँ फिर्ता लिएको छु भनेर चाहिँ फातिमा सुमार फर्क्यौँ। र नेपालका दलका नेताहरूले पनि जनताले जनस्तरबाट चाहिँ यसको विरोध गरे, हामीले बुझाउन सकेनौँ, बुझाउन सकेमा पास गरौँला, नसकेमा चाहिँ अहिले हाललाई स्थगित गरिएको छ भनेर भन्ने आँट गरौँ। यो नै एउटा त्यो तपाईँको चाहिँ अहिलेको मध्यमार्गी बाटो हुन्छ। यो बाटोमा बाटो व्यवस्था गर्नका निमित्त, यो एउटा वातावरण निर्माण गर्नका निमित्त फातिमा सुनारको नेपाल भ्रमण सुखद रहोस्। म फातिमा सुनारलाई शुभकामना दिन चाहन्छु।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा तपाईँका त्यस्ता कुनै शब्द छन् भने राख्नुहोस्।
अन्तिममा म यो एमसीसी आन्दोलनको तयारीका लागि अहिले सम्पूर्ण देशभक्त राष्ट्रवादी नागरिकहरू हामी एउटै समयमा एकै दिनमा चाहिँ हामी लगभग अब जुटिसक्यौँ। एकै दिनमा अब आन्दोलन गर्ने कुरामा हामी सहमत भएकै छौँ, भलै समय मिलेको छैन।
हजुर।
अब एउटै समयमा एकै दिनमा एउटै उद्घोषका साथ एउटै दृष्टिकोणका साथ अहिलेको सन्दर्भमा एमसीसी खारेज गरौँ, हैन, एमसीसी रिजेक्ट गरौँ भन्ने दिशामा एउटा आन्दोलनको तयारी गरौँ। म सम्पूर्ण हैन राजनीतिक दलका नेता कार्यकर्ताहरू, अहिले 22-24वटा राजनीतिक दल त सडकमै आइसके, अहिले सत्ता साझेदार दलका चाहिँ नेता युवा कार्यकर्ताहरू अहिले सडकमै छन्।
हजुर।
अब विपक्षी दलको नेता जुन केपी ओलीजीले चाहिँ अहिले हामीले अब चाहिँ हामी अब प्रतिपक्ष भएको हिसाबले अब पहिला सरकार पक्षले धारणा बनाओस् भनेर जुन एउटा कूटनीतिक जवाफ फातिमा सुनारलाई दिनुभएको छ, उहाँको एक कदम एमसीसी विरुद्धमा छ भन्ने हामीलाई लाग्छ।
हजुर।
तपाईँले यसलाई मौसमी राष्ट्रवादको रूपमा नलिनुहोस्, यसलाई चाहिँ तपाईँको चाहिँ निर्वाचनको मुखमा आइरहेछ, त्यसकारणले यो राष्ट्रियताको कुरा हो, यसलाई निर्वाचनसित जोडेर जानुपर्छ भन्ने धारणा नराख्नुहोस्। यो जनता र राष्ट्रहितका विपरीत छ। हिजो सरकारमा छँदाखेरि जति रटान गरेर पास गर्छु भने पनि विपक्षमा छँदाखेरि जुन एउटा सङ्केत तपाईँले देखाउनु भएको छ, यसलाई जसरी पनि फेल गर्नुपर्छ भनेर लाग्नुहोस्। म केपी ओलीजीलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु र सम्पूर्ण देशभक्त राष्ट्रवादी नागरिकहरू चाहिँ अहिले हामीलाई चुनावको रिजल्ट लिनु छैन, यो राष्ट्रियता र जनताको पक्षमा उभिनुपर्नेछ। त्यसकारणले एमसीसी खारेजीको पक्षमा एकताबद्ध भएर एउटै समयमा तपाईँको सडकमा आन्दोलनमा चाहिँ मर्यादित आन्दोलनमा सहभागी हुनुको लागि एउटा वातावरण बनाऊ। र म हाम्रो नेपाल हामी नेपाली अभियानको एउटा जिम्मेवार तपाईँको चाहिँ एउटा अभियन्ताको हैसियतमा म सबै नेपाली नागरिकहरूलाई आग्रह गर्न चाहन्छु। र आज विशेष त फातिमा सुमारको नेपाल भ्रमणपछि तत्कालै तपाईँले जुन आफ्नो धारणा राख्ने मौका प्रदान गर्नुभयो, तपाईँ मेकिङ नेपाल युट्युब परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद व्यक्त गर्छु। धन्यवाद।
हस्, हजुरले पनि आफ्नो अमूल्य समय र अमूल्य शब्द र संवादको लागि हजुरलाई पनि हाम्रो तर्फबाट धन्यवाद।
धन्यवाद सर, नमस्कार।